भोट मागेका यी विभिन्न कुराहरू आए होइन।
अब यो चाहिँ तिमीले आफै एन्सर पाउँदैन, यो चाहिँ एन्सर पाउँदैन भाइ।
बालेनले आएर देश चाहिँ अहिले कायापटल गरिहाल्छन् जसमा हामीलाई त्यो पनि लाग्दैन।
एउटै घरको भाँडो भाइ, यता ठोकिन्छ उता ठोकिन्छ होइन, ठोक्यो भनेर त्यो भातै चाहिँ म भातै तान्यो भने हुँदैन।
अहिले नै चाहिँ तपाईँ यो राजनीतिमा भिड्ने बेला चाहिँ तपाईँ भएको थिएन।
जम्मैलाई हस् भन्नुपर्छ नि, कहाँ हस् हुन्न म हाल्दिनँ भन्न त मिल्दै मिल्दैन नि।
अपेक्षा गरे नेताहरू चाहिँ अब अहिले पछि हट्ने चाहिँ वातावरण अहिले अलि भएको छैन।
आवाज यहाँ मात्रै उठा होइन, आशिका तामाङले चाहिँ देशभरि उठाएको हो।
चाहिँ आवाज चाहिँ उठाउनुहोस्, तर हाम्रो पनि शुभकामना छ।
निर्वाचन आउँदैछ होइन,
त्यस्तो उत्साहित होइन, व्यापार नभएर कस्तो बिजोग भइरहेको।
गल्ती हुन्छ मान्छेबाट, उहाँहरूसँग मैले माफी मागिसकेको छु। अब यो कुरालाई ठुलो इस्यु बनाउनु पर्दैन।
धेरै कुरा सुन्नु हामीले त, जो आयो नि हुन्छ हस् त भन्छौँ हामीले।
1 किलो मल लिनलाई चाहिँ 5 घन्टा कुरेर बस्नुपर्छ।
हामी त सबै पार्टीलाई समर्थन
कतिको
अब सदनमा गएर आवाज उठाउँछौँ।
कस्तो हुँदैछ घर दैलो अभियान, उत्साह
एकदम राम्रो भइरहेछ भाइ। अब अनि एकदम सभ्य भव्य एकदम अनुशासन ढङ्गले सबै आचार संहिता चाहिँ हामीले पालना गर्दै घर दैलो गरिरहेको छौँ। एकदम राम्रो भएको छ।
कस्तो जनाउनु भएको छ यहाँ? विशेष गरी व्यापारीहरू हुनुहुन्छ, के छ तपाईँ के के आशा अपेक्षा राख्नु भएको छ तपाईँबाट? यो सुन्नुभयो होला गुनासाहरू।
त्यही त अब यो व्यापार, यो जुन बजार क्षेत्र छ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नेदेखि लिएर अब यहाँ भएका विभिन्न जस्तो अब माछाहरू बेच्ने कुरामा अब त्रिशुलिया माछाहरू छैन होइन। अब त्यो कुराहरूलाई पछि चाहिँ हामीले कसरी चाहिँ वातावरणलाई जोगाएर राखेर होइन त्यसलाई चाहिँ कसरी चाहिँ हामीले व्यवस्थापन गर्नेदेखि लिएर यहाँ चाहिँ रोजगारीको कुराहरूदेखि लिएर धेरै कुराहरू छ भाइ। अब यो के अरे बजार क्षेत्रमा मात्रै होइन, गाउँ क्षेत्रमा अझै चाहिँ मल बिउ बिजनको समस्या छ होइन। 1 किलो मल लिनलाई चाहिँ 5 घन्टा कुरेर बस्नुपर्छ।
हजुर,
अनि त्यो पनि तपाईँको के भन्छ अरे सहजीकरण छैन। त 1200मा 1100मा पाउने मललाई 1500देखि तपाईँको 2000सम्म पर्छ। त्यस्तो एकदमै समस्याहरू छ कृषकहरूको। त्यो चाहिँ हामीले अब सदनमा गएर आवाज उठाउँछौँ। धेरै कुराहरू छ भाइ।
जस्तो विशेष गरी यो क्षेत्रमा व्यापारीहरू धेरै हुनुहुन्छ, केही समय अगाडि तपाईँले यहाँका त्यो मूल्यका विषयमा कुरा उठाउनु भएको थियो, ती कुराले अलिकति निराश होइन, निराश पनि हुँदो रहेछ, हामीले कुरा पनि गऱ्यौँ, ती कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ?
यहाँ मात्रै हो त उठाएको मैले। अब आवाज यहाँ मात्रै उठा होइन, आशिका तामाङले चाहिँ देशभरि उठाएको हो।
अनि देशव्यापी
देशभरि उठाउँदाखेरि यहाँ पनि आएको थिएँ। अब त्यसमा चाहिँ केही कुराहरू मेरो शैली मिलाएको थिएन होला बोल्दाखेरि, मेरो जुन मैले एउटा नम्र विनम्र भएर हार्दिकता अप्नाएर बोल्नु पर्थ्यो। अब म भर्खर भर्खर आएको अभियान लिएर हिँडाएको मान्छे, अब त्यसमा कहिले चाहिँ अब गल्ती हुन्छ मान्छेबाट, उहाँहरूसँग मैले माफी मागिसकेको छु। अब यो कुरालाई ठुलो इस्यु बनाउनु पर्दैन।
कन्भिन्स गर्नु सक्नुहुन्छ मतदाताहरूलाई यो क्षेत्रका?
भइसक्नु भएको छ, त्यो त भइसक्यो, त्यो त भइहाल्छ नि। एउटै घरको भाँडो भाइ, यता ठोकिन्छ उता ठोकिन्छ होइन, ठोक्यो भनेर त्यो भातै चाहिँ म भातै तान्यो भने हुँदैन होइन। त्यो त अब ए ल है ल के
ल भोट अझै कसरी माग्नु? तपाईँको त्यो शैलीको बारेमा कुरा थियो, क्लियर पारिदिन्छ तपाईँले भालेसँग भोट मागेका यी विभिन्न कुराहरू आए होइन,
अब यो चाहिँ तिमीले आफै एन्सर पाउँदैन, यो चाहिँ एन्सर पाउँदैन भाइ।
होइन त्यो क्लियर बनाइदिनु न त्यो कुरा भनेको के।
आशिकाजीलाई एकदम शुभकामना। तपाईँलाई अब अहिलेको समय परिस्थिति अनुसार तपाईँले आँट साहस चाहिँ गर्नुभयो, तर यो गाउँ, यो समाज, यो टोलले, यो यहाँको भूगोलले चाहिँ को यो भूगोल चाहिँ तपाईँले चाहिँ यहाँको अध्ययन गरेर यहाँको चाहिँ विकासहरूलाई चाहिँ अब भोलि संसदमा गएर एउटा दह्रो तरिकाले चाहिँ त्यो आवाज उठाएर चाहिँ जुन काम गर्न सक्ने क्षमता आँट चाहिँ तपाईँले त्यो साहस लिएर अगाडि बढ्नुहोस्।
आशिका तामाङमा छ त्यो।
अब त्यो
ल माइलाको छोरी हो।
तपाईँलाई त्यो चाहिँ आशीर्वाद छ। तर तपाईँ अहिले नै चाहिँ तपाईँ यो राजनीतिमा भिड्ने बेला चाहिँ तपाईँ भएको थिएन। तपाईँ सामाजिक कार्यमा लाग्नु भएको थियो, देखा पर्नु भएको थियो है। अब त्यसले गर्दाखेरि अझै पनि आवाज चाहिँ उठाउनुहोस्, तर हाम्रो पनि शुभकामना छ। तर अब के छ भने हामीले अपेक्षा गरे नेताहरू चाहिँ अब अहिले पछि हट्ने चाहिँ वातावरण अहिले अलि भएको छैन हो। तपाईँ
घन्टी बजाउने हो त,
बच्छ होला भाइ, त्यो चाहिँ अब भित्र उहीँ गएपछि थाहा हुन्छ, भित्र लागेको कुरा बाहिर भन्न मिल्दैन। अब त्यो अब के थाहा, हामी त व्यापार गर्न बसे एउटा व्यवसायी हो, धेरै कुरा सुन्नु हामीले त, जो आयो नि हुन्छ हस् त भन्छौँ हामीले, हावाहुरी मात्र चाहिँ थाहा होइन।
तर माहौल यस्तो छ नि अहिले होइन, देशव्यापी रूपमा जो आए पनि हस् भन्नुहुन्छ अहिले चाहिँ।
कहाँ कहाँ जान्छ थाहै छैन।
जम्मैलाई हस् भन्नुपर्छ नि, कहाँ हस् हुन्न म हाल्दिनँ भन्न त मिल्दै मिल्दैन नि।
मिल्दैन, यो त निर्वाचन
त्यो त हामी त एउटा व्यवसायी, भाडा तिरेर बसेको मान्छे, व्यापार गर्न बसेको मान्छेले त्यो भन्नै मिलेन नि। हामी त सबै पार्टीलाई समर्थन गर्छौँ।
कतिको उत्साह।
हुनुहुन्छ, निर्वाचन आउँदैछ होइन,
त्यस्तो उत्साहित होइन, व्यापार नभएर कस्तो बिजोग भइरहेको उत्साहित।
आशिकाको उनी अहिले उनी जुन क्षेत्रमा चाहिँ उनी आएर सुरुवात गरिन्, उनले अहिले जुन एउटा सामाजिक जुन कार्य गर्दै समाजमा चाहिँ अहिले उनले अब चाहिँ एउटा सामाजिक क्षेत्रमा पिछडिएका वर्गहरूलाई अहिले अब ती भोका नाङ्गा जनताहरूलाई चाहिँ ल अब तिनले अब एउटा जुत्ता चप्पल कपडाहरू अहिले दान गर्दै हिँड्ने काम उनले जुन सुरुवात गरिन्, उसको अब उनको अहिले 5-10 वर्ष चाहिँ त्यसमै उनी चाहिँ लाग्नुपर्ने। अहिलेको देशको परिस्थिति यो विषम परिस्थिति हो। देशमा
भनेपछि अलि राजनीतिमा आउन हतारो गर्नुभयो।
राजनीतिमा आउन उनले धेरै हतारो गरिन्। त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिएको नेता भने त देशको भिजन, यो देशलाई कसरी अब माथि लान सकिन्छ, एउटा त्यस्तो एउटा भिजन भएको संसदमा गएर चाहिँ त्यो हरेक देश र यो जनताको आवाज उठाउन सक्ने, यो हरेक क्षेत्र गाउँ समाजको चाहिँ एउटा भूगोलले मागेको खालको नेता चाहिँ हामीलाई हाम्रो आवश्यक हो। अहिलेको अवस्थामा यो हावाहुरी जस्तो तरिकाले यो मान्छेले चाहिँ यो के छ भने पहिलाका नेताहरूले भ्रष्टाचार गरे, बेथिति विसङ्गति गरे भन्ने हिसाबले मान्छेले त्यो हिसाबले चाहिँ अहिले यो हावाहुरी देश चलाउने कुरा त यो जोकको कुरा छैन। देश भनेको देश त विज्ञ चाहिँ एउटा
राजनीतिक सुझबुझ अलिक कम छ, अलिक परिपक्व हुनुहुन्न राजनीतिक हिसाबले भन्न खोज्नु भएको होइन।
हो, त्यही नै हो त्यो हिसाबले गरेर। तर चाहिँ अहिले जुन एउटा यो माहौलले चाहिँ घन्टीको चाहिँ एउटा त्यस्तो एउटा लहर लिएर आएको छ, जुन पहिलाका नेताहरूले गरेका विकृति विसङ्गति भ्रष्टाचारका कुराहरूलाई लिएर यसरी आयो। राजनीतिमा अहिले आएर आशिकाले हाम्रो क्षेत्रमा त्यस्तो चाहिँ एउटा विकासको चाहिँ त्यो एउटा लहर लिएर आयो, त्यो पलटमान हुने खालको त्यो केही गर्छन् भन्ने हामीलाई आश छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँको यो भूगोल देश जनताको लागि हामी यो बुझेको नेताहरूलाई नै हाम्रो भित्र मनले चाहिँ त्यसरी चाहिँ यो भोट दिनुपर्छ जस्तो लाग्छ हामीलाई।
अब केही समय अगाडि आशिका तामाङले यो देशव्यापी रूपमा एउटा किसिमको यो बाटोको छेउमा भएका होटेलहरू जुन तपाईँहरूको जस्तो होटेल व्यवसाय हुनुहुन्छ उहाँहरूले गर्ने गुणस्तरका कुरा, मूल्यमा अनियमितताका कुरा उठाएर एक किसिमले ठुलै चर्चा पायो त्यो विषयले। त्यसले पनि तपाईँहरू निराश भएर चाहिँ उहाँको व्यक्तित्वलाई चाहिँ त्यसका आधारमा जज गरिरहनु भएको छ कि भन्ने अर्को प्रश्न उठ्छ क्या।
होइन, हामीले त्यो उनले गरेको कुरा जस्तो हामीले रेटको कुराहरू भयो, जुन सरसफाइका कुराहरू, त्यो कुरालाई त हामीले त्यो नराम्रो भन्नु हुँदैन। त्यसलाई एउटा शिक्षाको रूपमा लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसलाई उनले त्यसमा चाहिँ आशिकाले यो गरी भनेर हामीले त्यसलाई तिरस्कार गर्दैनौँ। उसले गर्नुपर्ने कामै अहिले चाहिँ 2-5 वर्ष यस्ता कामहरू थियो जहाँ कि अलिकति समाजमा गएर चाहिँ अलिकति उनले जागरुक बनाएर तपाईँहरू पनि अब आफूमा आफै सक्षम हुनुपर्छ है। नेताहरूको मुख मात्रै ताक्ने होइन, अब हामी भित्रैबाट चाहिँ हामीले पनि केही गर्न सक्छौँ, हामीले पनि केही गर्नुपर्छ भन्ने खालको भावना जगाएर हिँड्नुपर्ने मान्छे हो उनी। अब त्यसले गर्दाखेरि अब हामीलाई अहिले आशिका चाहिँ अलि हतार गरिन् होइन। अब माहौल यस्तो छ, अब यो माहौलले अब देश कहाँ पुग्छ के हुन्छ भन्ने कुरो त यो अब चुनाव पछिकै कुरा हो।
जस्तो अब नीति नियम बनाउने ठाउँमा पुगेपछि अझ सशक्त ढङ्गले काम गर्न सकिन्छ कि भन्ने हिसाबले पनि आउनुभयो कि अहिलेको राजसभामा त अझ उहाँ जस्ता युवा उम्मेदवार धेरै छन्। विशेष गरी यो जेनजी विद्रोहहरूले पनि चाहेको कुरा युवाहरू देशमा आउनुपर्छ, राजनीतिमा आउनुपर्छ भन्ने चाहेका छन्। तर तपाईँको अलिक फरक मत देखियो, युवामा मात्रै भएर हुँदैन, राजनीतिक परिपक्वता पनि हुनुपर्छ भन्ने।
राजनीति परिपक्वता देशको समय परिस्थिति अनुसार बुझेको खालको नेता हुनुपर्छ। हामी यसरी हावाहुरीको भरमा त्यसरी हिँडेर देश त कहाँ, यो देश यसै पनि अस्तिको चाहिँ यो विध्वंसले गर्दा देश 8-10 वर्ष पछि हट्या छ। अब यही माहौलले गर्दाखेरि हामीलाई चाहिँ त्यो अहिले देश चाहिँ एकैचोटि माथि पुगिहाल्छ भन्ने जस्तो लागेको छ हामीलाई त। अहिले अब हाम्रो यही बाटा घाटाका कुराहरू भए, पुलहरूका कुरा भए, आज 8-10 वर्ष भइसक्यो पुल बन्न थालेको। त्यो पुल चाहिँ नीति नियम कानुन चाहिँ के छ भने कानुनले अड्काएर त्यो ठेकेदारलाई फाल्यो भने अर्को आएर त्यहाँ काम गर्दाखेरि ऊ मुद्दा मामिलामा जान्छ। अनि अब त्यसलाई राखिरहँ भने त्यहाँ काम भएको छैन। जस्ता बुढी गण्डकीका योजनाहरू भएदेखि ठुल्ठुला चाहिँ परियोजनाहरू छन्, त्योमा संसदमा आवाज उठाएर अब काम गर्न सक्ने खालको नेता चाहिन्छ। अब अहिले त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिँ अब भर्खर चाहिँ यो
अब तर तपाईँले यो भन्दै गर्दा राष्ट्रपाको अहिले देशव्यापी माहौल छ होइन, अब बन्ने सरकार भनेर बालेन्द्र शाह युवा प्रधानमन्त्री जो तपाईँले कुरा गरिराख्दा उहाँ पनि राजनीतिक मेच्युरिटी के भन्छ त्यसलाई, परिपक्व कम भएको, अनुभव कम भएको मान्छे हुनुहुन्छ होइन। त्यसो गर्दा अब देशै एउटा राजनीतिक परिपक्वता कम भएको, राजनीतिक अनुभव कम भएको मान्छेको हातमा जाँदैछ। यस्तो अवस्थामा तपाईँ चाहिँ के भन्नुहुन्छ? यो तपाईँको क्षेत्रको मात्रै कुरा भएन, समग्र देशकै कुरा भयो।
समग्र देशको कुरा यो यसमा हामी पनि अन्योलमा छौँ। हामी एकैचोटि के भयो भने नेताहरूले भ्रष्टाचार मात्रै गरे, अब लुटतन्त्र मात्रै गरेर आयो, त्यसले गर्दा नयाँलाई दिनुपर्छ भन्ने खालको एउटा माहौल त्यो आयो र जुन उच्च ओहदामा रहेका नेताहरूले आफ्नो मोनोपोलीले जे गरे पनि हुन्छ भन्ने हिसाबले छ। तर बालेनले पनि हामीलाई चाहिँ अहिले यसरी एकैचोटि चाहिँ बालेनले आएर देश चाहिँ अहिले कायापटल गरिहाल्छन् जस्तो हामीलाई त्यो पनि लाग्दैन हामीलाई पनि।
तपाईँलाई त्यो पनि लाग्दैन? भनेपछि अब तपाईँले त अब साङ्केतिकमा भनिहाल्नुभयो, अब भोट नयाँ दललाई जाँदैन तपाईँको, विशेष गरी आशिका तामाङले यो क्षेत्रबाट विशेष गरी तपाईँको चाहिँ तपाईँको नजरमा चाहिँ उहाँ चाहिँ अलिक अपरिपक्व हुनुभयो।
परिपक्व नेतै हुनुपर्छ। अहिले उसमा जेनजी मात्रै भएर जानेको बुझेको
भनेपछि घन्टीको लहरले उहाँलाई भोट जाँदैन, तपाईँको भोट घन्टीको लहरले मात्रै उहाँलाई जाँदैन।
घन्टीको हामी त्यसरी हावाहुरीको मात्रै भन्दा हामी त यो क्षेत्रको यो परिवेशको भूगोल बुझेको, विकास गर्न सक्ने एउटा आँट भएको र योजनाहरू ल्याउन सक्ने, संसदमा गएर प्रतिवाद गर्न सक्ने, नयाँ नयाँ योजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्ने त्यस्ता नेताहरूको उसमा छौँ हामी। यसरी चाहिँ त्यो हावाहुरीमा चलेर हिँड्ने हाम्रो त्यो सोचमा आएको छैन।